सम्माननीय सभामुख महोदय, म प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र त्यसले हेर्न पर्ने विभिन्न राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, योजना आयोग लगायतका विभिन्न निकायहरूका क्षेत्रमा भएको बजेट विनियोजनका सन्दर्भमा मान्य सदस्यहरूले उठाउनुभएका प्रश्नहरूको सम्बन्धमा जवाफ दिन अथवा भनौँ स्पष्ट पार्न यहाँ उभिएको छु। सम्माननीय सभामुख महोदय, खासै प्रश्न उठाउनु पर्ने कुनै ठाउँ रहेनछ, त्यसकारण प्रश्न झैँ प्रश्न उठेनन्। एउटा बिरालो बाँध्ने भने जस्तै धर्म निर्वाह गर्नुपर्ने, खर्च कटौती प्रस्ताव भन्ने एउटा हुन्छ विधि, त्यो राख्न पर्ने। कसैले 1 रुपियाँ घटाइयोस् भन्नुभयो, कसैले 1 रुपियाँ मात्रै खर्च राखियोस् भन्नुभयो। भन्नु त हो के हो र। तैपनि मैले नेपाल सरकारको तर्फबाट विनियोजित रकमको सम्बन्धमा र जुनसुकै हिसाबले भए पनि उठेका प्रश्नहरूको सन्दर्भमा स्पष्ट पार्नु वाञ्छनीय ठान्दछु। सभामुख महोदय, केही कुराहरू नयाँ यो विभिन्न विभागहरू किन प्रधानमन्त्री कार्यालय मातहत ल्याइयो जस्ता प्रश्नहरू पनि उठेका छन्। यस्ता प्रश्नहरू उठ्नु स्वाभाविकै हो। यो अलिकति नयाँ ढङ्गले सरकार अगाडि जान खोजेको छ। अनुसन्धान, साँच्चै अनुसन्धानलाई प्रभावकारी बनाएर देशको हितको पक्षमा अनुसन्धान विभाग चाहिँ काम गर्नु पर्यो र त्यसले नतिजा निकाल्नु पर्यो। त्यस हिसाबले काम गराउनुपर्छ। अहिलेका उद्देश्यहरू एउटा सरकार बन्छ, अलिक दिन चलाउँछ, अलिक समय चलाउँछ, अलिक महिना वा अलिक वर्ष चलाउँछ, जान्छ, फेरि अर्को सरकार बन्छ। यस सिलसिलाको सरकार होइन। संविधान बनेपछि संविधानको कार्यान्वयनका निम्ति निर्वाचनहरू सबै चरणका भएपछि, नयाँ अभ्यासमा देश गएपछि, जनता वास्तवमा सार्वभौम सत्ता सम्पन्न भएपछि त्यो सार्वभौम सत्ता सम्पन्न जनताले आफ्नो सार्वभौम सत्ताको प्रयोग सर्वाधिक उपयुक्त ढङ्गले उसको निम्ति, आफ्नो निम्ति, विकासको निम्ति, अग्रगमनको निम्ति, सुशासनको निम्ति, समृद्धिको निम्ति कसरी प्रयोग गर्छ, त्यसका निम्ति उसका अधिकारहरूको सुरक्षा, अवसरहरूको प्राप्ति, जीवधनको सुरक्षा, हक र अरू मूल्य मान्यताहरूको सुरक्षा, उसका आस्था र विश्वासहरूको सुरक्षा, उसको भविष्यको सुरक्षा लिएर उसको सम्मानको, उसको गरिमाको, उसको मानवीय महत्ताको सुरक्षा, उसका हक अधिकारको, उसले राज्यबाट प्राप्त गर्ने सेवा सुविधा र सहुलियतको सबभन्दा सहज सरल ढङ्गले कसरी प्राप्त गर्न सक्छ। आज मुलुक त्यता जान खोजेको छ र मुलुकलाई हामीले त्यता लानुपर्नेछ। अहिले संविधानमा हामीले मान्यहरूले एउटा प्रश्न अलिकति गर्नु भएन, 64वटा मन्त्रीले चलाएको देशलाई 24वटा मन्त्री राखेर के खेलाची गरेको भनेर धन्न गाली गर्नु भएन। नयाँतिर जान खोजेको छ देश। सकिन्थ्यो प्रश्न उठाउन। 64 64को पल्टनले हाँकेको देश के खेलठट्टा गरे, 24 जनाले हाँक्न मिल्छ सक्छ भनेर भन्न सकिन्थ्यो होला। बिर्सिनु भयो क्या, उठाउनु भएन। देश नयाँ ढङ्गले नै जान खोजेको छ, संरचनाहरू नयाँ ढङ्गले जान खोजेका छन्। हामीले विधि तरिकाहरू तदनुसार नै नयाँ ढङ्गले अगाडि लानु छ। त्यसकारण कतिपय कुराहरू अलिक बुझिँदैन। सधैँ हिँडिराखेको बाटो अँध्यारो भयो भने पनि कहाँनिर मोड छ, कहाँ घुम्ती छ, कहाँ कस्तो छ थाहा हुन्छ, अँध्यारोमा पनि हिँड्न सक्छ। नयाँ बाटो पऱ्यो भने उज्यालोमा पनि मान्छेले शङ्का गर्छ, यो बाटो ठिक त हो, पुगिन त पुगिन्छ, त्यतै जाने बाटो त हो भनेर शङ्का गर्छ। हामी नयाँ बाटो हिँड्दैछौँ, नयाँ तरिका अवलम्बन गर्दैछौँ। अहिले अलिअलि अनौठो पनि लाग्न सक्छ। सिन्डिकेट थियो, तोडियो, यस्ता कुराहरू हुँदै जान्छन्। र नयाँ अभ्यासमा देश जाँदा, नयाँ संरचनाहरू निर्माण गर्दा, नयाँ संरचनाहरूको कार्यान्वयन गर्दा नयाँ तरिकाहरू अवलम्बन गर्नुपर्छ, नयाँ ढङ्गले मुलुकलाई ड्राइभ गर्नुपर्छ। त्यतैतिर जान लाग्या हो। र एउटा थेगो भनेको छ, मान्छेहरूको कुरा गर्दाखेरि भन्दैको बजार गएर अलिकति सब्जी किनेर ल्याउनु परेको थियो अथवा परेको छ भन्नु पर्यो भने चैनीकरे माने बजार जानु परेको छ, चैनीकरे माने अलिकति, चैनीकरे माने सब्जी अलिकति, चैनीकरे माने यो अधिनायकवाद आउँछ पनि चैनीकरे माने भयो। यो जेमा पनि मिसिन्छ। यो अचम्मैको चैनीकरे माने। म आश्वस्त रहन आग्रह गर्न चाहन्छु, हामी सबै लोकतन्त्रका लागि लडेका छौँ, लोकतन्त्रप्रति हाम्रो प्रतिबद्धता छ। किस्तीमा सजाएर अरूको पसिनाले आर्ज्याको, कसैको कृपाले दिएको लोकतन्त्र हामीले उपभोग गरे होइन। हामी सबैको पसिनाले, रगतले, बलिदानले हाम्रा शरीरमा 45-50 वर्ष अगाडिका घाउदेखि अहिलेसम्म घाउ छँदैछन्। त्यस बेलादेखिका घाउ खतहरू छँदैछन्। त्यस बेलादेखिका हाम्रा आफ्नै भोगाई र पीडाहरू छन्। हामीभन्दा अगाडिका अग्रजहरूका म कुरा गरिराखेका छैन, हाम्रा आफ्नै पनि। तसर्थ लोकतन्त्रलाई जनतामा निराशा बढ्ने गरी आज देशलाई आशावादिता चाहिएको छ। हामी देश बनाउन सक्छौँ, देशमा सुशासन ल्याउन सक्छौँ, लोकतन्त्र सुदृढ गर्न सक्छौँ, लोकतन्त्रलाई व्यावहारिक रूपमा बलियो बनाउन सक्छौँ। आजको आवश्यकता त्यो हो। त्यस ठाउँमा लोकतन्त्र त फेरि जान्छ क्या र? लोकतन्त्र जान्छ कहाँ? लोकतन्त्र जान्छ भने आउँछ के? कहाँबाट? अनि यो नेपाली जनताको जागरण, सचेतनता, एकता, सङ्घर्ष, आन्दोलनबाट, बलिदानबाट आएको होइन यो लोकतन्त्र। यो सबैलाई पन्छाएर कुन तागतले यसलाई पन्छाउन सक्छ? कुन तागत यसलाई विस्थापित गरेर आउन सक्छ? अनि केटाकेटीलाई हाउगुजी देखाए जस्तो लोकतन्त्र जान्छ। यो जनतामा आशंका, अन्यल, भ्रम फैलाउने कुरा देशका लागि हितकर छैन। एकपल्ट 36 सालतिर केटाकेटी रोयो भने पनि चुप्लाक चुप्लाक जनमत सङ्ग्रह भाँडिन्छ भन्ने चलन चलेको थियो। अहिले त्यस्तै भएको छ। यसो हेर्छु साथीहरूको भनाइ, प्रधानमन्त्री गाडीमा चढेर हिँड्छ। यो अधिनायकवादको खतराको सङ्केत हो। मैले यसो विचार गर्न खोजेँ, अनि कहाँ जाने त हामी? कास्की कोटको राजा गाडी चढ्दैन थियो, गोर्खाको राजा पनि गाडी चढ्दैन थियो। त्यो कास्की कोटमा कहाँबाट जाओस् र घोडा त जान मुस्किल पर्ने ठाउँमा हामी त्यतै जान खोज्या हौँ। खैर, यो यसलाई एउटा थेगोको विषय नबनाएर आज आशावादिता जगाउन जरुरी छ। म प्रश्नकर्ता मान्यज्यूहरू र अरू पनि साथीहरूलाई, सबैलाई, मान्यज्यूहरूलाई सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु, ढुक्क हौँ। आजको अवस्था, आजको लोकतन्त्र हामीले ल्याएका हौँ। अनि हामी आफैमाथि अविश्वास किन गरिराखेका छौँ? किन सन्देह गरिराखेका छौँ? हामी प्रतिबन्धित अवस्थाबाट लोकतन्त्रमा आइपुग्यौँ। भूमिगत निर्वासित वा जेल जीवनबाट आजको अवस्थामा आइपुग्यौँ। अनुकूलताबाट होइन। रक क्लाइम्बिङ भन्छ नि, रक क्लाइम्बिङबाट हामी आएका हौँ, भर्याङ चढेर पनि होइन। अनि आफैमाथि आशंका किन? अब हिजोका अनुभवहरू अभिव्यक्त भएका छन्। योजना आयोगका कामहरू प्रभावकारी देखिएनन् भन्ने, त्यही नदेखिएर अहिले मैले योजना आयोग पुनर्गठन गरेको छु। प्रभावकारी देखिएनन्, त्यही भएर प्रभावकारी योजना आयोगको गठन गरिएको छ। अब यो प्रभावकारी देखिएन भने पुनर्गठन हुन्छ। व्यवस्था प्रभावकारी देखिएन, पुनर्गठन भयो। संविधान प्रभावकारी देखिएन, फेरियो। सरकार प्रभावकारी देखिएन, फेरियो। फेरि प्रभावकारी देखिएन भने फेरिन्छ। लोकतन्त्रको नियम त्यो।
पुराना अनुभवहरू कसरी प्रकट भएका छन्? कति।